जन्मेको घर जत्तिकै प्रियहरू केही कतै हुन्छ र, छोडी दूर नजा त भन्छ मनले, भो जान्न सीमा पर। भो भो जान्न म जान्न बस्छु घरमै, यही खन्छु यही खान्छु म। भो भो जान्न म जान्न बस्छु घरमै, यही खन्छु यही जोत्छु म। कोदो फापर सिस्नु भित्र छ खुसी, यही खान्छु यही रोप्छु म। भन्छन् अक्षर लेख्न सक्षम मसी, जे जे निचोरे पनि लेखिन्छन् कविता कथा प्रणयका, बिर्सेर कोरे पनि। आफ्नै आँगनमा म रोप्छु तुलसी, आनन्दले हेर्छु म। फेर्दा श्वास भरिन्छ देश मुटुमा, के देश यो फेर्छु म। माटो केवल होइन आँगन कुनै, यो तीर्थ हो धाम हो। माटोमै म लडी बुढी गरिरहँ, यही दिव्य आराम हो। माटोमाथि शहीदका रगतका टाटा अझै देख्छु म। माटैमाथि तरक्क पोख्छु पसिना, यही पढ्छु यही लेख्छु म। यही माटो भरि छन् सजीव रसिला पुर्खाहरूका कथा, ताते गर्न सिके म आँगन त्यही छोडेर जाउँ कता। माटो हात भरि लिएर अहिले एउटा प्रतिज्ञा गरौँ, माटो हात भरि लिएर अहिले एउटा प्रतिज्ञा गरौँ। सेवा गर्न सकौँ म यो मुलुकको, यही मृत्तिकामा मरौँ। सेवा गर्न सकौँ म यो मुलुकको, यही मृत्तिकामा मरौँ, यही मृत्तिकामा मरौँ।
छन्द कवितामा पहिचान बनाइसकेकी कल्पना काफ्लेको जन्म बुबा गङ्गा प्रसाद काफ्ले र आमा पुष्पा काफ्लेका सुपुत्रीका रूपमा मूर्तिढुङ्गा 7 धनकुटामा भएको हो। सानैदेखि साहित्यमा रुचि राख्ने उनी लामो समयदेखि साहित्य लेखनमा सक्रिय छिन्। उनले कविता, मुक्तक, गीत, गजल, हाइकु र लघुकथामा सक्रियताका साथ कलम चलाइरहेकी छिन्। उनका कवितामा छाउ परेको पीडा, समाजका कुसंस्कारप्रतिको विद्रोह, माटोप्रतिको अनुराग, राजनीतिप्रतिको विकृति, वितृष्णा, नारीका दुखाइहरू, मिठा, कोमल र प्रेमिल प्रणयभाव पाइन्छ। विकृत बन्दै गएको प्रेम सम्बन्ध, बिटुलिएको देशीय राजनीति, अनियन्त्रित अतृप्त चाहना, घोर उदासीनता र निस्वार्थ मन लिएर स्वार्थी समाजमा टिकिरहनु पर्दाको अशान्त मेहरी उनको अशान्त धड्कन मुक्तक संग्रहमा पढ्न पाइन्छ। हाम्रा भोगाई, आशा, निराशा, पल प्रतिपललाई उनले कवितामा अभिव्यक्त गरेकी छन्। एमए, एमपिए गरेकी उनी नेपाल वायु सेवा निगमको वरिष्ठ अधिकृत हुन्। उनका प्रकाशित कृतिहरू भाव सरोवर, अशान्त धड्कन, नेपाली गजलमा नारी हस्ताक्षर, मुक्तक चौतारी छन् भने युवा मञ्च तथा अन्य पत्र पत्रिकाहरूमा कविता, गजल तथा मुक्तकहरू प्रकाशित भइरहेका छन्। उनको आबद्धता साहित्य सुधा नेपाल, नेवानी साहित्य समाज, नेपाल मुक्तक प्रतिष्ठान लगायतका सङ्घ संस्थाहरूमा रहेको छ। नेपाली साहित्यमा उनले गरेको योगदानको कदरस्वरूप पल्लव साहित्य सम्मान, धनवाणी युवा प्रतिभा पुरस्कार, उत्कृष्ट काव्य पुरस्कार, नेपाल भारत साहित्य सम्मान, मेरठ साहित्य सम्मान, पालुङ साहित्य सम्मान, छन्द तरङ्ग सम्मान, भानु साहित्य सृजना सम्मान, हरिभक्त साहित्य सृजना सम्मान तथा विभिन्न पुरस्कारहरूबाट पुरस्कृत र सम्मानित भएकी छिन्। उनी निरन्तर साहित्य लेखनमा समर्पित भएर लागिरहेकी छिन्। कति लेख्यौ काव्य मुक्तक लेखिरह्यौ गीतहरू, कति लेख्यौ काव्य मुक्तक लेखिरह्यौ गीतहरू, साहित्यका विविध विधामा लगाइरह्यौ प्रीतहरू, साहित्यका विविध विधामा लगाइरह्यौ प्रीतहरू। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत।
साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार कल्पना काफ्ले। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, धेरै धेरै नमस्कार,
यहाँ चाहिँ युवा पुस्ताको चर्चित कवि मुक्तकार हुनुहुन्छ। यहाँले साहित्य चाहिँ कहिलेबाट लेख्न थाल्नुभयो?
धेरै धेरै धन्यवाद। मैले साहित्य लेख्न थालेको चाहिँ नबुझ्दैदेखि लेख्न थालेकी थिएँ। 4 क्लासमा पढ्दादेखि लेख्न थालेको। 4 क्लासमा पढ्दाखेरि मैले लेखेका केही कविताका अंशहरू मलाई अझै पनि थाहा छ। त्यसो हुँदा नबुझिकन लेख्न थालेकी रहेछु। अहिले चाहिँ बुझेर लेख्ने भएकी छु। मैले कक्षा 4 मा पढ्दादेखि नै लेख्दै आएकी भनेपछि बाल्यकालदेखि नै लेख्दै आएकी हुँ।
अनि साहित्यतर्फ अलिक ठुलो भएपछि, बुझ्ने भएपछि चाहिँ मैले साहित्य लेख्नुपर्छ भन्ने चाहिँ कहिले लाग्यो यहाँलाई?
त्यो चाहिँ 4 कक्षादेखि चाहिँ लेख्दै आएँ। त्यो भित्रैदेखि एउटा चाहिँ जन्मजातै आएको हुँदो रहेछ जस्तो लाग्छ मलाई त्यो, किनभने बाल्यकालमा 4 कक्षामा पढ्दाखेरि चाहिँ मलाई लेखौँ लेखौँ लागेर लेख्ने, अनि स्कुलले गराएका प्रतियोगिता, कविता प्रतियोगिता भनेर गरायो भने ती प्रतियोगिताहरूमा स्वतस्फूर्त रूपमा लेख्नुपर्छ भनेर लेखेर भाग लिने भनेको त्यो चाहिँ भित्रैदेखि आएको, त्यो बाई बर्थ आएको रहेछ एउटा चाहिँ। अर्को चाहिँ अलिक बुझेर अब लेख्नुपर्छ है भन्ने लागेको चाहिँ अलिक पछि नै हो। कलेज पढ्ने बेलादेखि, म 9-10 मा पढ्दादेखि हो। रेडियो नेपालबाट त्यो साहित्य सङ्गम कार्यक्रम प्रसारण हुन्थ्यो, धनकुटा क्षेत्रीय प्रसारणबाट। त्यो कार्यक्रममा म 2 घन्टा बसको बाटो 2 घन्टा हिँड्ने अनि अरू बाँकी 2 घन्टा बसको यात्रा गरेर त्यहाँ गएर कविता वाचन गर्थेँ। भनेपछि त्यो भित्रैदेखि हुटुटी चाहिँ लाग्ने चाहिँ अब जन्मजात नै रहेछ जस्तो लाग्छ।
तपाईँको पारिवारिक पृष्ठभूमिबारे केही बताइदिनुहोस् न।
पारिवारिक पृष्ठभूमि चाहिँ अघि अलिकति धनकुटा भनिसकेँ। म जन्मेकी धनकुटामा हो। धनकुटाको मूर्तिढुङ्गा भन्ने ठाउँमा जन्मेकी। त्यही माटोले मलाई आज यो ठाउँमा यसरी उभिन, तपाईँहरूका अगाडि यति बोल्ने धृष्टता राख्ने सम्मको बनाएको छ। जस खुसी लाग्छ। मेरो जन्म धनकुटामा भएको। मेरो बुवा आमा हुनुहुन्छ अनि म चाहिँ एउटै छोरी, मभन्दा माथि दुईवटा दाजुहरू हुनुहुन्छ। बुवा पनि पहिलेदेखि नै सरकारी सेवामा जागिर गर्ने भएको भएर बाहिर फेरि हिँड्नुहुन्थ्यो। कहिले कहिले लेखेर पत्र पत्रिकाहरूमा आएका ती पत्रिकाहरू जागिरबाट घर फर्किँदाखेरि लगेर दिनुहुन्थ्यो। हेर्दाखेरि चाहिँ आहा भन्ने पहिले नै साहित्यमा टक्क गइहाल्ने आँखा, अरू अरू लेखहरूभन्दा, राजनीतिक विषयवस्तुका त्यस्ता गफहरूभन्दा साहित्यका विषयवस्तुहरू आएको चाहिँ अघि मनपर्ने त्यस्तो हुन्थ्यो। म त्यही ब्याकग्राउन्डबाट आज यहाँ छु।
अनि बाल्यकाल चाहिँ कस्तो रह्यो यहाँको?
बाल्यकाल त मेरो फ्यान्टास्टिक नै रह्यो भन्दा नि हुन्छ। बाल्यकालमा कस्तो भयो भन्दाखेरि म गाउँमा जन्मेकी, गाउँमै हुर्किँदै पढ्दै आएकी। त्यो गाउँको वातावरण अहिले सम्झिँदा त्यतिखेर त अब दुःख भयो होला, हिँड्दा दुःख भयो होला, किन भन्दा बाटो सजिलो सहज थिएन। टाढा टाढा बाटो, 1-1.5 घन्टाको बाटो धाएर स्कुल जानु पर्थ्यो, उकाली ओह्राली सबै गर्दा। अहिले सम्झिँदाखेरि चाहिँ एकदम फ्यान्टास्टिक रहेछ बाल्यकाल। आहा म त कस्तो रमाएर बसेको छु भन्ने जस्तो, त्यही माटो सम्झेर कुदेर जाउँ जस्तो लाग्छ। भन्दाखेरि मेरो बाल्यकाल समग्रमा राम्रो नै थियो। परिवारमा त्यस्तो अब केही थिएन, सबैले सपोर्ट नै गर्नुहुन्थ्यो।
अनि धनकुटादेखि काठमाडौँसम्मको यात्रामा होइन कस्ता उतार चढावहरू आए?
हजुर, धेरै आए ती त। मैले +2सम्म त्यहाँ धनकुटामा गरेँ। त्यसपछि ब्याचलर पढ्नको लागि चाहिँ म धरानमा आएँ। महेन्द्र बहुमुखी क्याम्पसमा पढेकी हुँ मैले, ब्याचलर त्यहाँबाट गरेँ। त्यो गरेपछि चाहिँ म उच्च शिक्षा अध्ययनका लागि भनेर काठमाडौँ आएँ। मैले नेपाली विषयमै मास्टर्स डिग्री गरेँ। अनि यहाँ त्यतिखेरसम्ममा त मलाई अब ब्याचलर पढ्न धरान आइसके पछाडि म साहित्यमा निकै भिजिसकेकी जस्तो फिल हुन्थ्यो क्या मलाई। अब लेख्न बाँकी धेरै छ, सिक्न बाँकी धेरै छ, हामी सिकि नै रहन्छौँ, अहिले पनि सिक्दैछु होइन। तर त्यतिखेर चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ अब चाहिँ म यतै साहित्यमै डुब्ने रहेछु अब भन्ने जस्तो लाग्ने, रमाइलो लाग्ने, झन् झन् लेख्यो झन् लेख्न मन लाग्ने, कार्यक्रमहरू भए पनि जान मन लाग्ने, अनि नेपाली भाषा साहित्यका गुरुहरू देख्दाखेरि अर्कै खाले श्रद्धा गर्न मन लाग्ने चाहिँ हुन्थ्यो क्या, त्यस्तो थियो। त्यसो हुँदाखेरि चाहिँ अब सङ्घर्ष त गर्दै आयो, अब पढाउँदै स्कुलहरू बोर्डिङहरू पढाउँदै पढ्दै होइन, मास्टरसम्म आउँदाखेरि पनि अब होम ट्युसन गएर पढाइयो, दुई चार पैसा चाहिन्छ भन्ने हिसाबले स्ट्रगल त अब त्यस्तै हो।
सबभन्दा पहिला चाहिँ यहाँले कविता सङ्ग्रह भाव सरोवर निकाल्नुभयो, छन्द कविता होइन, जुन चाहिँ भनौँ न छन्द लेख्ने कविहरू चाहिँ अलिकति कम छन्, अझै महिला कविहरू चाहिँ कम छन् भन्ने बेलामा यहाँले चाहिँ छन्दमा पाइला राख्नुभयो। छन्द कविता लेख्नलाई कसरी प्रेरित हुनुभयो?
अरूले चाहिँ अरू गद्य कविताहरू लेख्छन्, अन्य कविता लेख्छन्, भने यहाँको पहिलो कृति नै छन्द कविता छ होइन। त्यसमा चाहिँ त्यो कविता लेख्नको लागि चाहिँ कसरी प्रेरित हुनुभयो?
मैले पनि लेख्न त सुरु त अब गद्यबाटै गरेँ, तर कस्तो थियो भन्दाखेरि चाहिँ मैले अध्ययन गरेर अलिकति छन्दका ती मात्राहरू गणहरू मिलाउने सबै त्यो सिक्न मलाई केही समय लाग्यो सुरुमा। अनि मेरो आमाले बुवाले चाहिँ पहिले नैदेखि कस्तो भने त्यो गौरी शोक काव्य, माधव राष्ट्रकवि माधव प्रसाद घिमिरेका ती कृतिहरू, गौरी शोक काव्यका लाइनहरू मेरो मम्मीले चाहिँ एकदमै पढिराख्नुहुन्थ्यो, गुनगुनाइराख्नुहुन्थ्यो। मम्मीलाई कण्ठ छ, पढिराख्ने भन्दा नि कण्ठ थियो कि। अनि उहाँले चाहिँ यसो के के गर्दा तरकारी सरकारी केलाउँदा अनि बारीमा यसो केही यसो खनेर तरकारी रोपौँ भनेर जानुभयो भने पनि हामी पनि पछि पछि जाँदाखेरि उहाँले तिनै भन्नुहुन्थ्यो के। अनि भन्नुहुन्थ्यो क्या, धारामा जलजो भरेर युवती हाँस्छन् तिमी हाँस्दिनौ, तिम्रै मात्र भयो र के सबजना बाँच्छन् तिमी बाँच्दिनौ भनेर मम्मीले त्यसरी गुनगुनाउनुहुन्थ्यो। अनि मलाई त्यो खुब मन पर्थ्यो क्या। अनि मैले आएर त्यही लयमा लेख्थेँ। त्यतिखेर मलाई छन्द के हो थाहा थिएन, आखिर छन्द रहेछ नि त, हेर्नु न छन्द रहेछ।
थाहा थिएन।
अनि मलाई ती लयहरू मैले पहिल्यै पक्रिसकेकी थिएँ। अनि मलाई 9-10 क्लासमा पढ्दादेखि नै अलिअलि अब छन्दको ज्ञान चाहिँ हुन थाल्यो। त्यसपछि अब घरैको वातावरणले हो होइन, त्यसपछि मलाई अलिअलि अलिअलि गर्दै लाग्यो।
हजुर।
अनि प्लस टूतिर आएपछि प्लस टूमा नेपाली विषय लिएर पढ्दाखेरि चाहिँ मैले सिकेँ। सिकेपछि लेख्न थालेँ। त्यतिखेरैदेखि लेख्थेँ छन्दमा चाहिँ, गद्य छन्द दुइटै बराबरी लेख्दै आएँ। तर कृति निकाल्ने बेलामा चाहिँ छन्दको यो मोहले मलाई चाहिँ अझै धेरै तानेर लग्यो। र पहिलो कृति मेरो यो भाव सरोवर 2075 सालमा प्रकाशित गरेकी छु। मेरो छन्द कविता सङ्ग्रह अर्को पनि मैले अब तयारी गर्दैछु, यहीँबाट आजै भन्छु, केही समय त लाग्ला मलाई, तर मसँग अर्को पनि सङ्ग्रह पुगिसकेको छ। लेख्छु, रुचि लाग्छ, मैले लेखिरहेकी छु।
अनि यो भाव सरोवरभित्रका तपाईँलाई सबैभन्दा मनपर्ने कविता चाहिँ कुन हो? हुन त सबै आफ्ना कविताहरू सबै सराबर होइन, सबै चाहिँ बराबर हुन्छन्, सबैको उत्तिकै माया लाग्छ होला, तर पनि एउटा मन छुने अथवा मनले खाएको हुन्छ नि।
छ नि, यी सबै मलाई उत्तिकै उस्तै लाग्छन्, तर उस्तै लाग्दा लाग्दै पनि अब यहाँले सोधिसकेपछि मैले भन्नै पर्छ होइन, यी मेरा सन्तान नै हुन्।
हजुर।
अब मलाई यो फलानु सन्तान चाहिँ राम्रो लाग्छ, फलानु सन्तान चाहिँ नराम्रो लाग्छ भन्नु त मिल्दैन। र पनि यसमा यी
तपाईँको वाचन शैली मनपर्ने भएको भएर एउटा त्यसबाट एउटा कविता वाचन गरिदिनुहोस्।
हुन्छ, यसबाट माटै हराएपछि शीर्षकको कविता मलाई एकदमै अब सबै राम्रो लाग्छ, तर त्यसमध्ये पनि माटै हराएपछि भन्ने कविता चाहिँ मैले यहाँलाई सुनाउँछु।
हजुर।
माटै हराएपछि। त्यो पल्ला घरमा छ बाघ वनको साम्राज्य मैठान्दछ, बाटो बन्द गरी छिमेक मनको रोटी ढिँडो खोज्दछ। खोला जङ्गल फाटका सब धरा कब्जा गराएपछि माटामा अब बीज रोप्नु कसरी माटै हराएपछि। त्यो माथिल्ला घरमा छ भालु वनको बस्दैछ लीला गरी, मौका मात्र परे लुछेर लहरा त्यसै चिमोट्ने अनि गर्दै ताण्डव नृत्य यो सदनले वीरता चढाएपछि माटामा अब बीज रोप्नु कसरी माटै हराएपछि। बस्दा बाध्य छिमेकमा दिनदिनै हाँस्छन् इसारा गरी, नाच्छन् ताल दिँदै सदैव घरमा ती फ्याउरा फ्याउरी। सारङ्गी जब रेडियो कलहको किल्ला उखेलेपछि माटामा अब बीज रोप्नु कसरी माटै हराएपछि। आफ्नै यो घरमा गरेर झगडा कुर्सी पछार्ने किन, जम्मै कलमसले गुथेर पगरी आमा पुकार्ने किन। नेपालीपनका धरोहर सबै नाङ्गै बनाएपछि माटामा अब बीज रोप्नु कसरी माटै हराएपछि। माटामा अब बीज रोप्नु कसरी माटै हराएपछि।
कति मिठो भाव छ होइन, माटामा बीज रोप्नु कसरी माटै हराएपछि होइन। माटाहरू चाहिँ अब खुसिँदैछन्, लुटिँदैछन् होइन, गर्दैछन्, त्यसमा चाहिँ अत्यन्त राम्रो भावको यहाँको कविता सुनाउनु भयो, यसको लागि यहाँलाई धन्यवाद। यहाँ चाहिँ नेपाल एयरलाइन्सको अधिकृत हुनुहुन्छ अनि साहित्यमा पनि उत्तिकै यहाँको कलम चलिरहेको छ, यो समयको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
धन्यवाद। यो मलाई धेरैले सोध्नुहुन्छ, आज म यहीँबाट प्रश्न पार्छु। मैले भन्ने पनि गरेको छु, जसले सोध्नुहुन्छ उहाँहरूलाई भन्छु कसरी म्यानेज गरिराखेको हुनुहुन्छ, घरमा बच्चा छन्, जागिर छ, कसरी गर्नुहुन्छ भनेर सोध्नुहुन्छ। यो साहित्य भन्ने चिज यस्तो रहेछ, एउटा नसा हो क्या, यो चाहिँ एउटा नसा हो। मलाई चाहिँ अब मैले अध्ययन गरेको छु, गर्दै आएको छु, सिकिरहेकी छु नि त। अझै मलाई अब चाख छ, चासो छ, केहीले छेक्दैन। म स्कुटरमा घरबाट भक्तपुरबाट न्यु रोड हो मेरो अफिस, म न्यु रोडसम्म जाँदाखेरि बाटोमा मैले त्यहीँ मेरो कविताहरू दिमागमा जन्मिसकेका हुन्छन् कि। अनि अब नेपालको यस्तै हो परिस्थिति, जाम पर्छ के हुन्छ, अलिक 3 मिनट जतिको जाम पर ट्राफिकको लाइटमा 3 मिनट जतिको जाम देखेँ भने र मलाई फुरिराखेको छ भने मैले भोइस रेकर्ड गरेर त्यो मलाई फुरेको विषयवस्तु मैले मोबाइलमा राख्छु। अनि त्यसपछि चाहिँ मलाई जतिखेर फुर्सद हुन्छ, जतिखेर अब बेलुकातिर आइसकेपछि खानासाना केटाकेटी सबै म्यानेज गरिसके पछाडि मैले चाहिँ दिउँसो ओहो मलाई जाँदा फुरेको विषयवस्तु त यत्तिकै बगेर जान दिनु हुँदैन, यसलाई त मैले एउटा व्यवस्थित रूप त दिनुपर्छ भन्ने हुन्छ। अनि त्यसपछि त्यसैलाई एकछिन खेल्छु शब्दमा अनि बनाउँछु, त्यसरी लेख्छु, कतिपय चाहिँ त्यसरी लेख्छु, एक बसाइमा लेख्छु, त्यसै गरी म्यानेज हुन्छ।
अनि एउटा महिलालाई घर, अफिस अनि यो साहित्यिक कार्यक्रम, साहित्य लेखन, यो सबै गर्नलाई कति सजिलो छ?
गाह्रो छ, एकदमै गाह्रो छ। महिलालाई यस्तो पहिलो कुरा चाहिँ कस्तो भन्दाखेरि घर परिवारको सपोर्ट पनि ठुलो कुरा हो। म चाहिँ अरू सबै आम नारीहरूभन्दा मध्ये चाहिँ म चाहिँ अलिक भाग्यमानी महिला हुँ कि जस्तो पनि फिल गर्छु। मलाई एकदम पारिवारिक सपोर्ट छ एकदमै धेरै। मेरो हस्बेन्डले चाहिँ मैले साहित्यिक कार्यक्रमहरूमा जहाँ पनि आज यस्तो छ, मैले यो गर्न जानु छ भनेपछि अँ जाऊ जाऊ भन्नुहुन्छ। कहिलेकाहीँ कतैबाट कुनै अफरहरू आएको हुन्छ, तपाईँलाई हामी जस्तो टाढा टाढा कहिले हेटौडाबाट आएको हुन्छ, कहिले चितवनबाट, कहिले कहाँबाट आएको हुन्छ, अनि मलाई जानु छ, यस्तो छ, बच्चा के गर्ने होला यसो भन्यो भने त्यसको उपाय निकालिदिनुहुन्छ क्या, यो यसरी म्यानेज गर अनि यसरी जाऊ न त भनेर मलाई त्यो एउटा बाटो देखाइदिनुहुन्छ। अब आज पनि म इन्टरभ्यू लिन यहाँ दिनलाई हजुरसँग कुरा गर्न भनेर आउँदै गर्दाखेरि उहाँ भेली बाहिर बस्नुहुन्छ, तर हिजो संयोगले आइपुग्नु भएको छ। मलाई अहिले सँगै लिएर मैले बाटो देख्दिनँ कि एबी न्युजको कार्यालय म पुगेकी छैन भन्दाखेरि मलाई सँगै लिएर आइदिनु भएको छ भनेपछि यो त एकदमै ठुलो सपोर्ट, ब्याक सपोर्ट हो कि। यो ब्याक सपोर्टले चाहिँ गर्ने त मैले आफैले हो, तर पछाडिबाट मलाई जाऊ भनेर हुत्याइदिनुहुन्छ, त्यसपछि म हुर्किन्छु कि, त्यसरी चलिरहेको।
जस एउटा परिवारको यहाँलाई राम्रो सहयोग मिलेको छ। यो छन्द कविता भनौँ न, यहाँले बाल्यकालदेखि एउटा आमाबाट प्रेरणा पाउनुभयो, आमाले गुनगुनाइरहँदा यहाँले चाहिँ त्यही लयमा लेख्दै गर्दाखेरि अहिले छन्द कवितामा यहाँ चाहिँ मुख्य गरेर चाहिँ छन्द कवि हुनुहुन्छ होइन, मुक्तकहरू पनि निकाल्नु भएको छ पछिल्लो समय। तर छन्द कवितामा चाहिँ महिलाको उपस्थिति निकै कम छ होइन, त्यसमा चाहिँ यहाँको यो पकड रहिरहन्छ भन्ने हामीले विश्वास गरेका छौँ होइन। अब पनि नयाँ जो चाहिँ छन्दमा लेख्न रुचाउनुहुन्छ उहाँहरूलाई चाहिँ छन्दमा लाग्नलाई प्रेरणा दिनको लागि चाहिँ कसरी लेख्नुपर्छ भन्ने यहाँले सुझाव दिन चाहनुहुन्छ?
होइन, अहिले त धेरै आउनु पनि भएको छ लेख्नलाई। यो अहिले पछिल्लो समय जतिखेर मैले छन्द सिक्थेँ त्यो बेलामा त्यति धेरै हुनुहुन्न थियो, त्यति धेरै यसरी अहिले बजारमा किताबहरू यसरी निस्केका थिएनन्। जस्तो अहिले देवी गुरु हुनुहुन्छ, देवी नेपाल, उहाँले निकाल्नु भएको छन्द पराग भन्ने किताब छ होइन। त्यो किताबबाट अध्ययन गरेर अहिले कति मान्छेहरू धेरै आउनुभएको छ, पछिल्लो हामीभन्दा अनुज पुस्ताहरू पनि आउनुभएको छ कि त्यसबाट सिकेर यति अगाडि आउनुभएको छ कि अहिले चाहिँ छन्दले तताएको छ। त्यसो हुँदाखेरि अब उहाँहरूलाई त्यसै गरेर आउनुहोस् होइन, अब सिक्नको लागि अग्रजहरूसँग सिक्दा पनि हुन्छ। अहिले त पुस्तकहरू पनि धेरै पाइन्छ। अब फेरि अर्को कुरा डिजिटलको युग आइसक्यो, अहिले हामीसँग धेरै कुराहरू छ। जस्तो मोबाइलमै तपाईँले जे खोज्नुहुन्छ, सूत्र के चाहियो, कुन छन्दको कुन मात्रा गण के चाहियो भन्दाखेरि चाहिँ त्यहाँ हानिसक्दा आइसक्छ। भनेपछि अध्ययन चाहिँ गर्नु पर्यो, साधनारत चाहिँ हुनु पर्यो, हेर्नु अध्ययन चाहिँ गर्नु पर्यो। अर्काले बोकेर दुई दिन हातमा यसरी उचालिदिएका भरमा चाहिँ हुँदैन, आफैले टेकिएर आफ्नै पैताला आफ्नै खुट्टा टेकेर अध्ययन गरेर बुक लिएर किताब लिएर अगाडि निस्किनु भयो भने पक्कै पनि सकिन्छ। र त्यसै गरी आउनुहोस् भन्छु म चाहिँ।
यहाँको पछिल्लो कृति अशान्त धड्कन निकै चर्चित बनेको छ होइन, यो चाहिँ लोकसेवामा पनि आएको थियो होइन, यो चाहिँ लेखक अशान्त धड्कनको लेखक को हुन् भनेर एउटा प्रश्न समेत आएको थियो होइन। यहाँले यो कृति विभिन्न ठाउँमा विमोचन पनि गर्नुभयो, देशभित्र र देश बाहिर पनि। यहाँले दुबईमा विमोचन गर्नुभयो, हङकङमा गएर पनि विमोचन गर्नुभयो, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
धेरै धेरै धन्यवाद। यो पछिल्लो समय मेरो अहिले 2075 सालपछि 2081 सालमा आइपुग्दा मैले दोस्रो कृति लिएर आएँ। मलाई यो बिचमा समयको ग्याप किन रह्यो भन्दा अघि महिला साहित्यकारलाई कतिको गाह्रो छ भन्ने कुरा मेरा यिनै दुईटा कृतिले पनि पुष्टि गर्छ। यो बिचमा मैले चाहिँ सन्तान जन्माउने, हुर्काउने, बढाउने, घर व्यवहार मिलाउनेदेखि लिएर सबै कुराहरू गर्दै आउँदाखेरि यति ग्याप रह्यो भन्ने कुरा यहीँबाट पुष्टि हुन्छ है। अघि नैको प्रश्नको जवाब पनि यसैले दिन्छ। र यो कृति चाहिँ मैले यहाँ नेपालमा विमोचन भयो, साउनमा भएको, यही वर्षको साउनमा भएको थियो। त्यसको एक हप्ता पनि नबित्दै चाहिँ दुबईबाट होइन तपाईँको यो अशान्त धड्कन मुक्तक सङ्ग्रह चाहिँ तपाईँका मुक्तकबाट हामी पनि धेरै प्रभावित छौँ, तपाईँको एकदमै शक्तिशाली लेख्नुहुन्छ भनेर जुन मलाई एउटा ऊर्जा दिनुभयो, हौसला दिनुभयो र हामी दुबईमा विमोचन गर्न एकदम लालायित छौँ, तपाईँ आउनु पऱ्यो भनेपछि म त खुसी भएँ होइन। खुसी एउटा स्रष्टालाई के चाहिन्छ र अरू, खुसी भएँ। त्यसपछि दुबईमा गएँ। यहाँ नेपाल पछाडि एक हप्ताभित्रैमा दुबईमा विमोचन भयो र त्यहाँ पनि यो किताब त्यत्तिकै चर्चित भयो, त्यत्तिकै चर्चित भयो। छोटो समयमा पनि उपस्थिति एकदमै भव्य उपस्थिति थियो दुबईमा पनि। त्यो विमोचन भयो, एकदम खुसी लाग्यो। त्यो बोकेर म फर्केर आएँ। अनि यहाँ आइसके पछाडि फेरि हङकङमा पनि तपाईँको कृति लिएर आउनुहोस् भनेर फेरि निमन्त्रणा गर्नुभयो। जस म एउटा भाग्यमानी स्रष्टा रहेछु जस्तो फिल गर्दै गर्दै एक सुटकेस किताब बोकेर हङकङ गएँ। त्यहाँ पनि विमोचन भयो अनि यति मिठो प्रतिक्रिया पाएँ कि मैले जे होस् यो अशान्त धड्कनभित्रका मुक्तकहरू पढेर धेरै मान्छेहरू प्रभावित हुनुभएको छ। जस मतलब उहाँहरूलाई चाहिँ अलिकति अब हामीले पनि यसै गरी लेख्नुपर्छ भन्ने भएको छ होइन। मलाई खुसी लाग्छ, अब एउटा स्रष्टा खुसी हुने नै त्यही त हो।
अनि अशान्त धड्कन भन्ने यो शीर्षक चाहिँ कसरी जुर्यो यहाँलाई?
यो कृतिभित्र यसमा विभिन्न थरीका मुक्तकहरू छन्। हामी बाँचेको जीवन, परिवेश, यो होइन स्थान, यिनै यिनै कुराहरू, यो अहिले भइरहेको देशका यी विभिन्न यस्ता यी राजनीतिक परिस्थितिहरू अनि प्रशासनिक गतिविधिहरू अनि कहाँ के भइरहेछन् होइन, संस्कृतिका कुराहरू पनि छन्, विकृतिका कुराहरू पनि छन्, प्रेमका कुराहरू पनि छन्, माया बिछोड यस्ता यस्ता कुराहरू पनि छन्। त्यसो हुँदाखेरि मान्छेको धड्कन चाहिँ एकदम हुन्छ नि शान्त भएर त बसेको छैन भन्ने हुन्छ। यी विविधताभित्र, यी मेरा मुक्तकका विविधताभित्र खोज्दाखेरि शान्त भएर त कोही पनि बस्न सक्दैन भन्ने हिसाबले त्यसरी जुरेको हो।
त्यो किताब यो मुक्तकभित्रबाट पनि एकदम मन परेको एउटा मुक्तक वाचन गरिदिनुहोस्।
एउटा अलिकति सबैलाई रमाइलो लाग्ने, सुन्दा पनि रमाइलो लाग्ने एउटा मुक्तक छ, यसैभित्र छ र मलाई मुखाग्र पनि छ, धेरै ठाउँमा सुनाइ पनि सकेकी छु, त्यो सुनाउँछु है त। घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ, घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ, भलाद्मी लाग्ने कसैको बानी खराब हुन्छ। घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ, भलाद्मी लाग्ने कसैको बानी खराब हुन्छ। टोलाएर असम्भव सपना नदेख्नु कहिल्यै, टोलाएर असम्भव सपना नदेख्नु कहिल्यै, अचेल बुढेसकालको जवानी खराब हुन्छ।
एउटा व्यङ्ग्यात्मक पनि अनि सन्देशमूलक पनि भन्दा नि हुन्छ होला। अनि यहाँले भनौँ न छन्द कविता लेख्दै गर्दा, छन्दमा अभ्यासरत हुँदै गर्दा अर्को पनि कृति यहाँको तयार भइसकेको छ। त्यस्तो हुँदाहुँदै मुक्तकतर्फ चाहिँ कसरी आकर्षित हुनुभयो?
यो कविता विधा अन्तर्गतकै हो नि त, मुक्तक पनि छुट्टै विधा छुट्टै भन्ने त छैन होइन।
हो, हजुर, होइन, हजुर, हो।
भोलिका दिनमा छुट्टै स्थापित होला नहोला आफ्नो ठाउँमा रह्यो, तर अहिले भनेको त यो त कविता विधा अन्तर्गतकै एउटा उपविधा हो होइन। कविता लेख्दै गर्दाखेरि चाहिँ मुक्तक पनि हामीले अब पढ्दै आएको हो नि त, उतिखेरदेखि ऊ बेलादेखि नै, पहिलादेखि नै जतिखेर कविताको उत्पत्ति भयो, हामीले त्यो कविताको कालतिर, पहिलाको प्राथमिक कालतिर पुग्यौँ भने त्यही बेलादेखि नै मुक्तक सँगसँगै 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 आइरहेको छ। अनि मलाई चाहिँ त्यतिखेरदेखि मुक्तकका सिद्धान्तहरू त पढेकै हो, लेख्न थालेको पनि 8-9 वर्ष 10 वर्ष जति त भयो, लेख्न थालेको पनि भयो। यो यही हो परिस्थिति, यस्तै यस्तै देख्दा देख्दै मुक्तक पनि त एउटा साहित्यकै एउटा उपविधा हो, लेख्नुपर्छ भन्ने लाग्यो।
अनि त्यो पनि हो। अनि अहिले चाहिँ अब कसैसँग पनि फुर्सद छैन, लेख्नलाई पनि फुर्सद छैन, पढ्नेहरूलाई पनि फुर्सद छैन, होइन? मुक्तक चाहिँ एउटा छोटो विधा, 4 लाइनको विधा, अनि सबैले पढ्न पनि सजिलो अनि एकदम खदिलो पनि, होइन? त्यसले गर्दाखेरि पनि धेरैजना मुक्तकतर्फ आकर्षित भएको हो कि भन्ने पनि
मलाई चाहिँ त्यो चाहिँ लाग्दैन, किन भन्दाखेरि नि मैले अघि वाचन गरेको कविता र मैले अहिले मुक्तक लेखेँ, मैले अहिले वाचन गरेको एउटा मुक्तकमा हेर्नुभयो भने त्यो एउटा कविता, सिङ्गो कवितालाई यो एउटा सिङ्गो एउटा मुक्तकले पनि बोकेको हुन्छ कि।
त्यही भन्न खोजेँ मैले,
गागरमा होइन, सिङ्गो एउटा समुद्र छ, सागर छ, सागरै अटाएर ल्याउनलाई मुक्तक पनि चान्चुने कुरा होइन नि त।
गागरमा सागर अटायो त्यो होइन, मैले भन्न खोजेकै त्यही, त्यो कविता लामो लेखिरहनु भन्दा मुक्तक चाहिँ छोटोमा धेरै कुरा भन्न सकियो।
दिन सकियो, धेरै कुरा दिन सकियो हो।
त्यो भएर चाहिँ सबै धेरै जस्तो मान्छेहरू चाहिँ अहिले मुक्तकतर्फ आकर्षित
अनि चोटिलो हुन्छ होइन, चोटिलो हुन्छ अलिकति। जस्तो केही कुरालाई प्रहार गर्नुपर्ने भयो भने हामीले त कलमले पनि तरबारको जत्तिकै यहाँ उठाउनुपर्छ नि त, हतियार हो नि त एउटा होइन। त्यो उठाउँदाखेरि चाहिँ मुक्तकले ठाउँको ठाउँ प्रहार गर्छ। अनि यी भइरहेका विकृतिहरूलाई चाहिँ जस्तो सिधै गएर त्यसलाई गाली गरिरहनु पर्दैन, एउटा मुक्तकले धेरै तहल्का पिट्छ क्या। अघि भर्खर मैले भन्दै गरेकोलाई अलिकति विकृतितिर मोडिन लागेको यो हुन्छ नि, त्यो खाले परिस्थितिलाई त त्यो मुक्तकले त प्रहार त गरेको छ नि त होइन। यस्तो हुन्छ भनेपछि मान्छे सजग हुनुपर्छ है भन्ने पनि दिन्छ नि त, सन्देश पनि दिन्छ होइन।
दिन्छ पक्कै पनि।
तपाईँले आदर्श मानेका लेखकहरू आफूले सम्झिनु पर्दा को को?
मैले त आदर्श मानेको त अब पहिलाको पुरानो हेर्ने भने राष्ट्रकवि माधव प्रसाद घिमिरे हुनुहुन्छ होइन, लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल, उहाँहरू सबै हुनुहुन्छ। अहिले पछिल्लो समय मैले आदर्श मानेर हिँडिरहेको छन्दमा अझै विशेष गरी लेख्दैछु रामप्रसाद गेवाली सर हुनुहुन्छ, उहाँलाई एकदमैदेखि अहिलेदेखि नमन गर्छु। अनि त्यस्तै देवी नेपाल सर हुनुहुन्छ, उहाँहरूले मार्गनिर्देशन गर्नुहुन्छ। कतिपय कुराहरू मैले कमी कमजोरी गर्दा, मैले केही गल्ती गरेँ लेख्ने क्षेत्रमा भने मलाई चाहिँ यो क्षेत्रमा यसो भइरहेछ है भनेर अलिकति सजग गराइदिनुहुन्छ। त्यस्तै गरी कलानिधि दाहाल हुनुहुन्छ, पछिल्लो समय उहाँहरूको प्रेरणा पाइरहेकी छु, अहिले मैले उहाँहरूलाई नै सम्झिन्छु।
यहाँले थुप्रै किताबहरू पनि पढिरहनु भएको छ, विभिन्न विमोचन कार्यक्रमहरूमा पनि यहाँको बाक्लो उपस्थिति देखिन्छ होइन। वर्तमान साहित्यको स्थिति चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
साहित्यमा कस्तो पनि छ भन्दाखेरि अहिले हेर्दाखेरि चाहिँ साहित्यमा धेरै कुराहरू राम्रो त साहित्यले राम्रो नै खोजेको हुन्छ होइन, राम्रो नै छ, तर कतिपय चाहिँ कस्तो छ भन्दाखेरि विकृति पनि छ के। जस्तो हजुरले मलाई भन्नुभयो यो विमोचनहरूमा जाँदा ओर्दा अलि बाक्लो उपस्थिति भनेर, तर मलाई एउटा के लाग्छ भन्दाखेरि यो गुट उपगुट भन्ने कुराहरू यो एकदमै धेरै आउँछ। यो कुरालाई चाहिँ चिरफार गर्नलाई मलाई आज एउटा राम्रो ठाउँ पनि दिनुभयो जस्तो लागिरहेछ कि यहाँ गुट उपगुट बनाउने अनि यो फलाना गुटको यो उसको गुटको भनेर छुट्याउनु पर्ने यो खाले विकृति एकदम बढेर गएको छ। यसलाई चाहिँ तोड्ने फोड्ने, यसलाई फ्याँक्न जरुरी छ होइन। हामी सबै साहित्यमा के छ र, हामी सबै आत्मसन्तुष्टिको कुरा होइन, हामीले लेखेको के का लागि भन्दाखेरि चाहिँ समाज सबै यो सुध्रियोस्, सबै राम्रो व्यवस्था होस् भन्नका लागि, प्लस आत्मसन्तुष्टिका लागि हो कि हो नि त।
हो,
हामीलाई भुटभुट भुट भइरहेको छ, देशको परिस्थिति देखेर भुटभुटिरहेको छ, राजनीतिक परिस्थिति देखेर भुटभुटिरहेका छौँ हामी। भनेपछि ती कुराहरू सबै लेखेर केही गरी अलिकति भयो नि त्यहाँ आवाज पुग्यो र त्यहाँबाट राम्रो केही आयो भने हामीलाई सन्तुष्ट मिल्छ। आत्मसन्तुष्टि भनेको त्यही नै होला। भनेपछि के का लागि हामीले तेरो मेरो त म भनेर छुट्याउनु पर्ने, गुट उपगुट बनाउनु पर्ने, फलानाको कार्यक्रम भइरहेको छ त्यसकोमा जानु हुँदैन, उसकोमा भइरहेको छ जानु हुँदैन भन्ने खालको पछिल्लो समय अलि बढेर गएको छ। यस्ता कुराहरूलाई चाहिँ हामी जस्तै मान्छेहरूले हो अलिकति सबैलाई यो चेतनै नपुगेको हो कि जस्तो पनि लाग्छ होइन।
पक्कै पनि। साहित्य भनेपछि साहित्य हो, उसको र यसको भन्ने कुरै भएन होइन भन्ने किसिमले एउटा सन्देश हामीले दिनुपर्छ।
हो, हामी सबै समान छौँ भन्ने हिसाबले अगाडि बढ्नुपर्छ। र हो, अनुजलाई सिकाउने, अग्रजलाई सम्मान गर्दै हिँड्ने, अब समकालीन सँगसँगै हातेमालो गरेर हिँड्ने, अनुजलाई आऊ है हामी सँगै जाउँ सँगै भनेर जाने, अनुजहरू अझ छुरा भएर अझै एकदमै ट्यालेन्ट भएर निस्किराख्नु भएको छ, अग्रजहरूलाई अझै पछार्ने गरी आउनुभएको छ होइन। त्यो राम्रो हो नि त। अग्रजहरूलाई लेखेर लेखनीमा पछार्दै आउनु भनेको त पछिल्लो पुस्तालाई अगाडि त्यसरी ल्याउन सक्नु पनि राम्रो हो नि त। मलाई चाहिँ त्यस्तो लाग्छ।
यहाँले चाहिँ थुप्रै विधामा कलम चलाउनु भएको छ, गजल लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, हाइकु, लघुकथा होइन, अनि छन्द कविता भइहाल्यो। तर पनि यहाँलाई विशेष मनपर्ने विधा चाहिँ कुन हो?
यही भनेर छुट्याउने चाहिँ छैन। मैले काव्य विधा अन्तर्गतका, कविता विधा अन्तर्गतका प्रायः सबै नै लेख्दैछु, लेखिरहेकै छु। र अहिले पछिल्लो समय यो बिचको समयमा म पहिला अलि धेरै आख्यान एकदम लेख्थेँ। म पहिला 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 मैले कथा धेरै लेख्थेँ कि गीति कथाहरू भन्ने थियो। त्यतिखेर मैले रेडियो नेपालमा गएर कथाहरू वाचन गर्थेँ। विराटनगरमा कोशी एफएम थियो, म विराटनगर नै बसेकी हुँ। मैले त्यहाँ गएर पनि गीति कथाहरू आफै लेख्ने अनि वाचन गर्ने कति गर्थेँ। अन्त पछिल्लो समय मैले त्यो आख्यानको पाटोलाई चाहिँ ठक्क छोडेकी थिएँ, अलिकति सबै कुराहरू नमिल्दा, समय व्यवस्थापन हुन नसक्दा त्यस्तो भएको थियो। अहिले मैले आख्यान पनि लेख्दैछु, लेख्न अब लाग्दैछु, लेखिरहेको छु, सिकिरहेको छु भनौँ।
अनि यहाँको भावी योजना के छ?
मेरो भावी योजना भनेको यही नै हो, अब लेख्दैछु। मलाई अहिले चाहिँ के छ,
आख्यान र छन्द कविता आउँदैछ यहाँको।
छन्द कविता सङ्ग्रह त मैले अब बिस्तारै अब जस लगभग अब रेडी गर्दैछु, हुँदैछ। आख्यान त मलाई केही समय लाग्छ होइन। आख्यान भनेको एउटा कथा लिएर आएर भएन, सङ्ग्रह पुर्याउनलाई निकै लेख्नु पर्यो। उपन्यास पनि अब लेख्दै लाँदाखेरि समय लाग्छ नि त, उपन्यास पनि प्लट बुन्नु पर्यो, लेख्नलाई टाइम लाग्छ। जे होस् लेख्दैछु, रुचि छ, इच्छा छ, सिक्दैछु, लेखिरहेकी छु। अब त्यो कहिले गर्छु त्यो समय आएपछि म हजुरलाई भन्न आउँछु।
अब हामी एकदम छोटकरीमा तपाईँका विचारहरू सोच्छौँ। तपाईँको विचारमा चाहिँ साहित्य के हो?
साहित्य भनेको सबैले भन्ने त्यही हो, समाजको एउटा दर्पण हो, समाजको ऐना हो। समाजमा भइरहेका यिनै गतिविधिहरू यस्तैलाई चाहिँ लिखित माध्यमबाट झकझक्याएर हुन्छ नि, यो देशलाई पनि अलिकति आफ्नो राम्रो गर है, यतातिर गइरहेछ है भनेर यसलाई चाहिँ सन्मार्गमा सत्मार्गमा ल्याउनका लागि चाहिँ लिखित माध्यमबाट लेखिने एउटा अभिव्यक्ति हो भनौँ न।
यहाँको विचारमा जीवन?
जीवन भनेको अब यस्तै हो, चलिरहन्छ, अब चलाउँदै जाने हो भन्ने लाग्छ क्या। अहिले चाहिँ जीवन भनेको ठ्याक्कै यही हो भन्ने भन्दा पनि जीवनका परिभाषा धेरै हुन्छन्, एउटा परिभाषा भनेर पूर्ण पनि हुँदैन।
आफ्नो विचार मात्र,
आफ्नो विचारमा भनेको चाहिँ जीवन भनेको आफूले बाँचेको जीवनलाई सकेसम्म राम्रो बनाउँदै, सही गर्दै, सकारात्मक सोचले भरिपूर्ण बनाएर अगाडि बढ्न सक्यो भने त्यो सही जीवन बाँचेको मान्छु मैले चाहिँ।
यहाँको विचारमा सुख के रहेछ?
सुख एउटा वात्ता आउँछ अनि त्यसपछि जान्छ। सुख भनेको सुख दुःख जीवनको एउटा पाटो हो।
पाटो। अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही छ भने बताइदिनुहोस्।
मलाई भन्न मन लागेको कुरा चाहिँ सबैभन्दा मलाई धेरै भन्न मन लागेको कुराहरू मैले समग्रमा भनी पनि सकेकी छु र यो साहित्यलाई अलिकति चोखो बनाऊँ, सबै मिलाउँ, यसलाई चाहिँ यो त्यो तेरो मेरो भनेर नगरौँ अनि यो दुर्गन्ध यसमा नल्याउँ कसैले पनि। यसलाई चाहिँ एउटा हुन्छ नि, एउटा शान्त एउटा तलाउभित्र सबैजना हामी अटेर त्यहाँ बसौँ भन्ने लाग्छ कि मलाई चाहिँ। त्यही नै हो, अब मलाई लाग्ने त्यही हो। कसैले पनि तेरो मेरो यो त्यो भावहरू यस्तो नराखौँ, एक्लै अर्कोलाई चाहिँ होच्याउने, ठुलो सानो, अनि म चाहिँ यतिवटा कृति निकालेर ठुलो, त चाहिँ यतिवटा ननिकालेर सानो, अथवा त लेख्दै गरेको सानो भन्ने खालको यो भावनाहरू अलिक धेरै आउँदै गरेको छ, जागृत भएर आएको छ। यस्तो कुराहरूलाई चाहिँ हटाउँदै जाउँ, सबैलाई मैले यही आग्रह गर्छु र यही नै हो मैले भन्न खोज्ने कुरा।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद। मेरा आफ्ना विचारहरू मलाई कविता वाचन गर्न पनि दिनुभयो, मुक्तक वाचन गर्न पनि दिनुभयो र मेरा कुराहरू मैले लेख्दै गरेका भोलिका दिनमा के गर्ने कुराहरू सबै भन्न दिनुभयो। मेरा विचारहरूलाई यहाँहरू समक्ष राख्ने एउटा मौका दिनुभयो। यो एभी न्युज टेलिभिजन परिवार स्रष्टा र साहित्य यो कार्यक्रमकी सञ्चालक आदरणीय दिदी, मैले त दिदी नै भन्छु, भगवती दिदी, धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्छु र सबैलाई मेरो कार्यक्रम सुनेर कस्तो लाग्छ प्रतिक्रिया दिन पनि अनुरोध गर्छु। नमस्कार।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।